पर देख्नुहुन्छ पुरानो पुल। म चाहिँ गाडीको हुटमा आएको थिएँ, त्यही भएर अलिक तपाईँले पुरा भिडियो चाहिँ हाल्न सकिनँ। होइन, बनिसकेको छ र अब यसको कति प्राइस कति बिल निस्किन्छ भन्ने कुरो चाहिँ। नमस्ते अनि स्वागत छ आजको मेरो न्यू भिडियोमा। र आज म दोभानसम्मको यात्रा रहनेछ होइन। फाइनली मेरो गोप्रो पनि स्विच अफ हुन आँटिरहेछ, एकदम पावर लो छ र दसैँ लाग्न लाग्न आँटिरहेछ होइन। घरहरू हलुका हलुका स्याहार सुम्बारहरू हुँदैछ र आज चाहिँ म दोभानसम्मको यात्रा मेरो रहनेछ। फाइनली दोभानमा चाहिँ के छ भने अब त्यस्तै त्यस्तै अस्ति मेरो अलिकति गाडी बिग्रिएको थियो होइन, त्यो दिन चाहिँ म जाँदैछु र त्यो चाहिँ म लिन जाँदैछु। समग्रमा के भने अब स्विच अफ हुने रहेछ, कतिको भिडियो गरिन्छ होइन, गाडी छैन भरे भुटमा चढेर जानुपर्छ के हुन्छ होइन, खासै भिडियो हुन्छ हुँदैन, लाइन नभएर अलिकति तनाव र समस्याग्रस्त छ। यो चाहिँ हाम्रो मात्रै ठाउँ होइन क्या, देशव्यापी नै के भने बाढी पहिरोले गर्दाखेरि चाहिँ अलिकति फोनहरू अफ होइन, अनि सबै अफ भइरहेछ, अलिकति समस्या त्यो छ। सो आज चाहिँ भिडियो त्यो खालको दोभानसम्मको भिडियो अलग आउनेछ, हेरौँ कस्तो भिडियो रहनेछ। समग्रमा आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। डेली भ्लग हो होइन, कहिलेकाहीँ लोकल अर्ग्यानिक गाउँले पाखे गाउँले भनौँ न होइन, गाउँले पाखे भन्छन् कि पाखे गाउँलेहरूको भिडियो त्यस्तै रहनेछ। सो
यो चाहिँ मेरिदेन खाजाघर आइपुगेका छौँ। मेरिदेन खाजाघर यो अगाडिको पिकअपमा बस्या हो।
सो फाइनली गाइज होइन, अझै गाडी घोडा लिन आइपुग्यो। फाइनली गाडी चाहिँ बन्दै रहेछ होइन, बनिसकेको छ र अब यसको कति प्राइस कति बिल निस्किन्छ भन्ने कुरो चाहिँ थाहा छैन होइन। गाडीको कन्डिसन चाहिँ एकदम खट्टा तरिकाको छ। यो चाहिँ हाम्रो दोभानको पुल है, कमर खोला एकदम ठुलो बढेर आइरहेछ, खतरा छ है। रोड सफा गर्ने कर्मचारी होला सायद। यहाँ पर देख्नुहुन्छ पुरानो पुल है, पुरानो पुल देखिराख्नु भएको छ यहाँ पर। फाइनली म चाहिँ दोभान बजार आइपुगेको छु होइन, र योभन्दा अघिको भिडियो चाहिँ मैले तपाईँलाई देखाउन अलिक भयो। म चाहिँ गाडीको हुटमा आएको थिएँ, त्यही भएर अलिक तपाईँले पुरा भिडियो चाहिँ हाल्न सकिनँ। अब दोभान बजार म आइपुगेको छु फाइनली र गाडी लगभग लगभग बनिसक्यो होला है। पाकेबाट मोटरसाइकल वर्कसपमा मैले गाडी बनाएर आएको छु। सो फाइनली है हामी चाहिँ घर आइपुगेका छौँ। हिजो बेलुका आइपुगेको होइन, ओभर पानीले पनि कुट्यो र सम्म त मेरो गाडी चाहिँ के भन्नु तपाईँको घर आइपुगेको छ होइन। र अब चाहिँ भनेको के छ भने तपाईँको भ्लग गाडीमा कहिलेकाहीँ बनाइछ है, तात्दैछ आमामामा। र गाडीले भनेको 25-30 हजार रुपियाँ चुना लगाइदिएको छ। अब फाइनली केही छैन होइन, यसको ब्लक चाहिँ फेडा होइन, यसको यो पिस्टन चाहिँ गाह्रो छ पिस्टन। अनि यसको बिस्तारै बिस्तारै यो बाइक खोले पछाडि नि आफै आफै बिल निस्किन्छ क्या, के हो के हो क्या, भित्र पाटपुर्चा काचा कुचो खोल्छ होइन, अनि के हो के हो, अब त्यो यो भन्छ त्यति त्यो भन्छ होइन, बनाउनै पऱ्यो। अनि अब चाहिँ भनेको हामी चाहिँ टक्कै यहाँ गोप्रो राख्ने होइन, सर्ट चलाएर ढ्याक ढ्याक ढुकढुक पारेर काचाकुचुक पारेर भिडियो बनाउनु पर्छ। सो फाइनली केही छैन, दसैँ लागेको छ, दसैँको शुभकामना छ तपाईँहरूलाई होइन। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनी लगायत नेपालमै रहनुहुने सम्पूर्णमा चाहिँ 2081 सालको बडा दसैँको शुभकामना छ। र बडा दसैँको भ्लगहरू हलुका आउँछ काचाकुचुक पारेर होइन, जस पाचाकुचुक राम्रो नराम्रो भिडियोहरू हाल्ने आउँछ। डेली भिडियो हाल्दैछु। फाइनल केही छैन, अब ठुल्ठुलो भ्लगरहरूको टाढा टाढा जान्छ त, हाम्रो चाहिँ अब लोकल यस्तै पाखे भ्लगर चाहिँ यस्तै यस्तै भ्लगहरू आउँछ। सो केही छैन, बाइकहरू धुवाएको छैन होइन, हिजो लास्टै पानीले कुटेर बिजोक बिजोक अवस्थामा गाउँघर आइपुगेको छ। सो केही छैन है, एकदम चर्को घाम लागिरहेछ। सो।